नमस्कार प्रियजन, म नील किरण टिभी युट्युब च्यानलबाट बोलिरहेको छु। यहाँहरूलाई यस च्यानलमा जोडिनको लागि आह्वान पनि गर्दछु र जो साथीहरूले जोडिनु भएको छैन उहाँहरूले यस च्यानलमा सब्सक्राइब गरेर जोडिदिनको लागि म हार्दिक हार्दिक अपिल गर्दछु। प्रियजन, हिन्दू धर्मावलम्बीहरूको सबभन्दा ठुलो मेला प्रयाग माहाकुम्भ हो। यो कुम्भ मेलालाई अमर मेला पनि भनिन्छ। प्रियजन, म यही महाकुम्भमा हाम्रो यात्रा अघि बढ्यो र यही क्रममा हामीले के देख्यौँ, के भेट्यौँ र यो महाकुम्भको महत्त्व के छ, यहाँ हामी डुल्की मार्दा यस कुण्डमा नुहाउँदा हामीलाई कस्तो किसिमको अनुभूति भयो इत्यादि कुराहरूलाई लिएर म यहाँहरूसित यो च्यानल मार्फत जानकारी दिन चाहन्छु। प्रियजन, पक्कै पनि हाम्रो भिडियो हेरेपछि यहाँले सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने म आशा पनि राख्दछु। हाम्रो यात्रा काठमाडौँबाट सुरु भयो। बिहान बेलुकीको 5 बजे 60 जना यात्रुहरू लिएर टुरिस्ट बस अघि बढिरहेको छ। थाङको डाँडा हुँदै गल्छी, नारायणघाट, बुटवल हुँदै भोलिपल्ट बिहान 5 बजे सुनौल बोर्डर, जहाँ भारत र नेपाल बिचको सिमाना बोर्डर छ, त्यहाँ हामी पुग्दछौँ। भारत प्रवेश गर्न नियमअनुसार सामान्य प्रक्रिया पुर्याई हामीले प्रवेश गर्ने सुरु गऱ्यौँ र करिब 1.5 घन्टा जतिको समयपछि हामी भारत विधिवत रूपमा प्रवेश गरियो र हाम्रो यातायातका दुईवटा साधन पनि प्रवेश भयो। प्रियजन, हामी सबै प्रयाग पुग्ने महत्त्वपूर्ण अभिलाषा बोकेर हिँडेका थियौँ। बाटोमा देखिएको हरियाली दृश्य, गहुँ र तोरीको ठुलो फाँटले हाम्रो मन लोभ्याइरहेको थियो। कहीँ कतै जमिन बाँझो नदेखिनुले पनि हामी नेपालीहरूले पनि खेतीयोग्य जमिन बाँझो राख्न हुँदै रहन्छ, बाँझो राख्न हुँदैन भन्ने एउटा खालको प्रेरणा हामीले पायौँ। त्यहाँ जता गइयो कहीँ पनि खेतीयोग्य जमिन बाँझो भन्ने देखिएन। कतै गहुँको हरियाली छ, कहीँ तोरी हरियाली छ, जताततै फाँटहरू हरियाली र रमाइलो दृश्यहरू हामीले अनुभव गरिरहेका छौँ। प्रियजन, अब हामीले जानौँ यो मेला के हो, किन लागिरहेको छ। पक्कै पनि यहाँहरूले यो कुरो बुझ्न जरुरी छ र कतिपय बुझिसक्नु भएको छ र नबुझ्नु भएको साथीहरूले पनि बुझ्न म अनुरोध गर्दछु। यो मेला हजारौँ वर्ष पुरानो हो। यसभन्दा अगाडि कुम्भ मेला लाग्दा भारतमा अङ्ग्रेज सरकारको शासन थियो। त्यो शासनमा पनि, त्यो समयमा पनि 13 करोड हिन्दूहरूले दर्शन गरेको इतिहास पाइन्छ। ईसापूर्व 600 वर्ष अघि पनि नदीहरूमा मेला लाग्ने गरेको बौद्ध दर्शनमा उल्लेख छ। विद्वानहरूको भनाइअनुसार अमृत पाउनको लागि देवता र दानवको भयङ्कर युद्ध भयो। त्यो युद्धलाई देवासुर युद्ध भनिन्छ। देवता र दैत्य बीच अथवा देवता र दानव बीच भएको युद्धलाई लिएर भनिएको छ देवासुर युद्ध। यो युद्ध धेरै लामो समय चल्यो र चलिरह्यो र समुद्र मथन गर्दा सबभन्दा पहिले कालकुट हलाहल विष निस्क्यो। प्रियजन, यो विष यदि भुइँमा खस्यो भने सारा पृथ्वी ध्वस्त हुन्छ। त्यो विष फैलियो भने देवता र दानव सबै सखाप हुने चाहिँ वातावरण बन्यो। र यही क्रममा अब यो विषलाई शान्त पार्न के गर्न सकिन्छ, धेरै तर्क वितर्क निस्क्यो। त्यसै क्रममा भगवान शिवले यो विष पान म गर्छु भनेर उहाँले चाहिँ विष पान गर्नुभयो र त्यो विष पान उहाँले मुखमा हालेपछि पेटमा पुर्याउन सक्नु भएन। घाँटीमा पुग्दै गर्दा उहाँको सखी पार्वती आएर समातिदिनु भयो घाँटीमा र त्यहाँ घाँटीमै बस्दा बस्दै त्यहाँ निलो घाँटी निलो भयो र त्यो उहाँ नीलकण्ठले नीलकण्ठ नामले चाहिँ उहाँ चिनिनुहुन्छ। र त्यही क्रममा त्यो इतिहास खोतल्दै जाँदा हामी रसुवाको उत्तरगया धाम र गोसाइकुण्डसम्म आउँछौँ। र यो भिडियो लामो हुनुभएको हुनाले त्यो इतिहासपट्टि नगएर म विशेष गरी यो महाकुम्भको बारेमा नै म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र यसरी पहिलोचोटि भगवान् शिवले विषपान गर्नुभयो। त्यसपछि 14 रत्नहरू निस्के। ती 14 रत्नहरूमध्ये कल्पवृक्ष, लक्ष्मी जस्ता रत्नहरू पनि त्यही समयमा निस्केका रत्नहरू हुन् मित्रहरू। र अन्तत अमृतको घडा निस्कन्छ। देवता र दानवहरूको दुवैको लक्ष्य अमृत खानु थियो। यदि देवताहरूले त्यो अमृत पान गर्नुभयो भने उहाँहरू कहिले मर्नुहुने छैन। अजम्बरी हुनुहुन्छ भने यदि दानवले त्यो अमृत खायो भने दानवहरू कहिले मर्ने छैन, देवताहरूले हार्नेछन्, पृथ्वी सखाप हुन्छ भन्ने पनि कुरो थियो। त्यसै कारणले त्यो अमृत जसरी हुन्छ देवताहरूले खानु थियो। यही क्रममा भगवान कृष्णले आफ्नो मोहिनी रूप लिएर भगवान इन्द्रका छोरा जयन्तलाई चाहिँ त्यो अमृतको घडा लिएर भाग्नको लागि इसारा गर्नुभयो र त्यो अमृतको घडा लिएर भगवान इन्द्रको छोरा जयन्त भाग्दै भाग्दै दौडिरहे। त्यही क्रममा दानवहरू पनि त्यो घडा खोज्नको लागि, त्यो घडा लिनको लागि लुछाचुँड गर्दै दौडिनै रहे, दौडिनै रहे। त्यही क्रममा अमृत घडा बोकेर दौडेको अमृत छचल्किएर 12 ठाउँमा पुग्यो। 12 ठाउँमध्ये पृथ्वीमा चाहिँ जुन अहिले हामी माहाकुम्भ मनाइरहेका छौँ, गङ्गा, यमुना र सरस्वतीको सङ्गम स्थल प्रयाग भूमिमा पहिलो थोपा खस्यो। त्यसपछि दोस्रो उज्जैन भूमिमा, जो भारत भूमिमा पर्छ, उज्जैनमा खस्यो। तेस्रो नासिक भन्ने भूमिमा खस्यो र चौथो हरिद्वार, जो हरिद्वार भन्ने बित्तिकै हामी देवघाट धाम नेपालमा पर्छ। हामी देवघाट धाम नेपाल, जो देवघाटलाई हरिद्वार भन्ने पनि प्रख्यात छ। यो हिम्मत खण्डमा यहाँ विद्वानहरूले हेर्न खोज्नुभयो भने पक्कै पनि पाउनुहुन्छ। मैले विद्वानहरूको मतलाई नै लिएर मैले यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र यसरी 8 ठाउँ चाहिँ, 4 ठाउँ पृथ्वीमा खस्यो भने 8 ठाउँ चाहिँ स्वर्गमा पर्छ, जो स्वर्गमा नै खस्यो र 12 ठाउँमा चाहिँ यो अमृतहरू खसेको भन्ने हाम्रो मान्यता छ। र यसरी यो दिन भनेको जुन दिन अमृत पृथ्वीमा खसेको दिन, जुन अहिले हामी कुम्भ मेला लागिरहेको दिन भनेको त्यतिखेर तिथिको हिसाबले सूर्य र चन्द्र मकर राशिमा र बृहस्पति ग्रह वृष राशिमा रहेको हुन्छ र सोही तिथि र मिति यसै बेला पर्ने हुनाले यो मेला लाग्ने अवसर जुरेको हो र यही मेला नै कुम्भ मेला हो। र यही समयमा अमृतको वर्षा हुनेछ, अमृतको वर्षा भइरहनेछ भन्ने मान्यता छ। यो माघ 1 गतेदेखि शिवरात्रिको दिनसम्म चल्ने, अर्थात् यो 45 दिन चल्ने मेला भएको हुनाले त्यसैले गङ्गा, यमुना र सरस्वतीको सङ्गम स्थल नुहाउँदा हामीलाई पाप पखालिने, आत्मशुद्धि हुने, जीवन र मृत्युको चक्रबाट मुक्त भएर मोक्ष प्राप्त हुन्छ भन्ने भनाइ छ। हाम्रो विश्व हिन्दू परिषदका चाहिँ स्वयंसेवी कर्मचारी होइन त? नमस्ते। ल हेर्नुहोस्, हाम्रो कमला आचार्यजी, कमला पुनर्सनी आचार्यको के छ नि, ठिक छ?
मेरो एकदम ठिक छ,
नुहाएर कस्तो के लाग्यो, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। जति हल्ला सुनेको थियो हामीले डोरीले बाँधेर जानुपर्छ, भिडबाट छुट्छ, आत्तिन्छ भन्ने त्यस्तो सुनेको थियो, त्यस्तो केही भएन। एकदम रमाइलो गरी नुहाइयो। एकदम धेरै धेरै धन्यवाद मिना सरलाई, उहाँको आयोजनामा हामी यो कुम्भ आएर नुहाउने अवसर पायौँ।
हजुर होइन, सबैको हो। मैले हस्, हामी कुम्भ मेलाबाट फर्किँदैछौँ र समकालीन हामी चाहिँ सँगै यात्रा गर्ने हाम्रो साथी भूपाल सर हुनुहुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
उहाँलाई कस्तो लागेको छ सर यो आजको कुम्भ मेला? हामी नुहाएर फर्किसकेका छौँ, एकपल्ट हजुर संक्षिप्त भनिदिनु त।
एकदम एकदम आनन्द, एउटा स्वर्गीय आनन्द प्राप्त भएछ।
हजुर
यो 144 वर्षपछि तपाईँको यो सुरु भएको यो जुन चाहिँ एउटा महाकुम्भ छ, यसमा एउटा अलिकति के भनेदेखि मान्छेले के पाउने के गुमाउने भन्दा पनि सन्तुष्टिको कुरा हुन्छ।
हजुर
मान्छेले सन्तुष्ट भएर यदि आफ्ना गतिविधिलाई यहाँ सञ्चालन गरेर सही रूपले र समग्र रूपले यदि उहाँहरू जान सक्नुहुन्छ, जस्तै म पनि एउटा अलिकति त्यही इच्छाले आएको हुँ कि।
हजुर। बुवा हजुरले कुम्भबाट मेलाबाट फर्किँदै हुन्छ होइन, तपाईँले के सोच्नु भएको थियो, के पाउनु भयो, कस्तो लागिरहेको छ एकपल्ट?
कुम्भ गएको फर्किँदा सबै थोक पाइयो नि, पुण्य पाइयो।
हजुर कस्तो हुन्छ जस्तो लागेको थियो?
अब बच्चा भयो, भिड हुन्छ जस्तो लागेको थियो, लागेन।
अनि अहिले यहाँ कोसित आउनुभएको छ त?
अब यहाँ ज्वाइँसँगै हुनुहुन्छ।
ए ज्वाइँ हुनुहुन्छ। ल ज्वाइँको के छ डोल्ना है?
ल
ल सब रमाइलो भयो भने भन्दा सोचे भन्दा राम्रोसँग फरक ढङ्गको
रमाइलो लाग्यो, कस्तो लागेको थियो?
यात्रा गरियो।
यात्रा गरियो।
हो, भनेपछि फर्केको यात्रा ठिक छ होइन त?
एकदम खुसी हर्ष उल्लासका साथ हामीले चाहिँ यात्रा कुम्भ मेला पुरा गरेर फर्किँदैछौँ।
तिमीले कस्तो सोचेको थियो? जीवनमा एकपटक यस्तो तिथिमा डुबुल्की मार्नु पर्दछ भन्ने हाम्रो मान्यता हो। मित्रहरू, यो मेला प्रयाग क्षेत्रमा 12-12 वर्षमा लाग्छ र 12-12 वर्षको गुणनले 144 वर्ष हुन्छ र 144 वर्षको यो पहिलो मेला हो र हरेक 12 वर्षमा यो तिथिमा मेला लाग्छ। त्यहाँ अहिले छुट्ने मित्रहरू त्यतिखेर गएर नुहाउँदा पनि अमृत पान गर्न सकिन्छ, अमृत वर्षा हुन्छ, आफ्नो जीवन मोक्ष हुन्छ भन्ने मान्यता छ। यो प्रयाग क्षेत्र 4000 जमिनमा फैलिएको छ। यहाँ वर्षमा 12-12 वर्षमा लाग्ने मेलालाई पूर्ण कुम्भ मेला भनिन्छ। प्रियजन, यसरी फेरि 6-6 वर्षमा पनि मेला लाग्छ। यो 6-6 वर्षमा लाग्ने मेलालाई चाहिँ अर्ध कुम्भ भनिन्छ र यसरी 12-12 वर्षको पूर्ण कुम्भ मेलाको चक्रलाई नै 144 वर्ष हुन्छ र यसै 144 वर्षको पूर्ण कुम्भलाई नै महाकुम्भ मेला भनिएको हो मित्रहरू। यसरी नै यो मेलालाई भव्य बनाउन, यो मेलालाई सुरक्षा दिन र यो मेलालाई सभ्य बनाएर सम्पूर्ण हिन्दूहरूको एकै ठाउँमा जमघट गराउने उद्देश्यले भारत सरकारले यस मेलाको सुरक्षाको लागि भारत सरकारको पत्रिकामा जानकारी दिएअनुसार 45,000 सुरक्षाकर्मीहरू खटेका छन्। 10,000 सीसी क्यामेराले निगरानी गरिराखेको छ। 1,60,000 टेन्टहरू जो चाहिँ त्यस भूमिमा नुहाउन जाने तीर्थयात्रीहरूको लागि व्यवस्था गरिएको छ। यसै गरी 1,45,000 शौचालयहरू छन् भने भारत सरकारको म्यागजिनमा उल्लेख छ। मित्रहरू, यसरी हामी भारत भूमि प्रवेश गरेर महाकुण्ड स्नान गरेर हामी हाम्रो यात्रा अघि बढ्दै हामी काशी र अयोध्या जाँदैछौँ। र म अर्को भिडियोमा यहाँहरूको काशीको यात्रा कसरी रह्यो र अयोध्याको यात्रा कस्तो भयो यो विषयमा पनि यहाँहरूलाई म जानकारी दिन चाहन्छु। र अहिले म यो भारत भूमिको यात्रा अर्थात् महाकुम्भको यात्रा, यहाँहरूले चाहिँ यात्रामा देखेको दृश्य, हामीले त्यहाँ नुहाउँदै गरेको क्रियाकलाप इत्यादि कुराहरू, हाम्रो साथीहरूको भनाइ, सारा कुराहरू समेटेर मैले एउटा वृत्तचित्र अर्थात् यो एउटा भिडियो तयार गरेको छु। पक्कै पनि यहाँले हेरिदिनु हुनेछ, बुझिदिनु हुनेछ, सुन्नुहुनेछ र हाम्रो हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल यहाँहरूले सबैले अनुभव गरिदिनु हुनेछ भन्ने म यहाँलाई आशा राख्दै यहाँहरू सबैमा हार्दिक नमस्कार गर्दै बिदा हुन चाहन्छु। हस्त, सबैको जय होस्। जय श्री राधे।